स्टेप त मेरो त मुटु हो मुटु, हेर्नुहोस् मेरो स्टेप राइट। म केही पनि माग्दिनँ क्या, यो चाहिँ म मागेरै लान्छु। सिक्नु परेन, त्यही जति हुन्छ कि क्या हो साथी। यो लौरो चलाउनै होइन क्या साथीहरू, मैले अनि नखानु अब भन्नु चलाउने। साथीहरू मलाई दिदीले के भन्नुभयो भने अँ त लक्की नै रहेछस् अरे क्या। हेलो एभ्रिवान, सेवामा चाहिँ नुमाङलाई स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा नयाँ भिडियोमा साथीहरू। अनि सबैभन्दा पहिला आज चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि म चाहिँ अहिले भर्खर भिडियो स्टार्ट गर्दैछु। भिडियो स्टार्ट गर्ने अहिले बिर्सेछु क्या, अहिले भर्खर सेवा गर बाबा, सेवा सेवा गर, सेवा भन्नुहोस्, सेवा भन्नुहोस् न तपाईँ।
सेवा।
सेवा। मेरो नाम चाहिँ के हो?
नाना।
होइन भाइ, डेली भिडियो बनाउने गर्छु। अनि मेरो च्यानललाई सबैजनाले जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। जसले मलाई मेरो च्यानललाई माया गरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि म चाहिँ खाना खाएर अहिले चाहिँ फ्रेस भएछ। म चाहिँ बिहान उठेको अनि मैले भनेर हल्का माइन्ड डिस्टर्ब भइरहेको छ क्या केही कुराले, अनि त्यही भएर त्यस्तो मुड त छैन। अब त्यस्तो 100% नै त भिडियो बनाउने अलिक इनर्जी छैन क्या, त्यो जति ट्राई गर्दा पनि नसकिने रहेछ। अनि त्यही भएर साथीहरू म चाहिँ बिहान उठेर अनि मेरो ठुलो मामा चाहिँ आज गाउँ जानुभएको थियो। अनि त्यसपछि म त फेरि सुतेछ। अनि उठेर खाना खाएर एकछिन रेस्ट गरेको, बल्ल याद आयो भिडियो स्टार्ट गरेको छैन भनेर मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ साथीहरू। आज चाहिँ मेरो लास्ट डे हो धरानमा। आज के के गर्छु हेर्दै गर्नु होला। अनि कि साथीहरू म चाहिँ रेडी हुँदैछु। अनि दिदी चाहिँ बाथरुम जानुभएको छ, दिदी नुहाउने रे। अनि आज चाहिँ हामी बाहिर निस्किने भनेर दिदीलाई अब भोलि फर्किनु पर्ने छ नि त, अनि के के सामान लाने भनेर एकछिन भानुचोकतिर जाऊँ भनेर सोचिरहेको। अनि म चाहिँ हल्का मेकअप गरेकै, मेकअप भन्दा नि म त्यस्तो मेकअप त के त गर्दिनँ, त्यही मोइस्चराइजर र सनस्क्रिन लगाउँछु कि। अनि कति दिन भयो नलगाएको, आज कति दिनपछि लगाएको नि त, जस्तै 4 दिन 5 दिनपछि लगाएको होला कि मोइस्चराइजर सनस्क्रिन। म त यस्तो कालो देखाइरहेको छ क्या साथी। फेरि भन्नु होला कुन सा गोरी मान्छे हो र भनेर, त्यस्तो गोरी पनि होइन त्यस्तो काली पनि होइन क्या, बट तर मतलब अलिकति त्यो कस्तो सुटै नगरेको टाइपको छ।
हेलो सेवा।
खोइ सेवा पनि गर्नुहोस् न त।
सेवा।
हातले के सेवा? Good boy. अब नाना र भाइ के गर्छ?
बल खेल्छु।
बल खेल्छौँ नि नाना र भाइ। ल अब भाइ भलिबल कि फुटबल भन्नुहोस् त। यता आउनुहोस् र एकछिन नानासँग गफ गरौँ। यता आउनुहोस्।
ल।
ल के गर्नुभएको यस्तो गर्नु हुँदैन क्या। ल अब नाना र भाइ चाहिँ के खेल्ने?
फुटबल।
साथीहरू हामी चाहिँ 3 बजे निस्किने भनेको कि खासमा बाहिर जाने भनेर अघि नै हाम्रो प्लान भएको थियो नि त। अनि 3 बजे निस्किने भनेको यो दिदी नक्कली हुनु फर्केले नुहाउनु भयो, कुर्दा कुर्दा ढिलो भयो। हेर्नु न 4 बजेर 20 मिनट गइसक्यो। अनि घरको मान्छेले चाहिँ हामीलाई उज्यालोमै आउनै भन्नुभएको छ, रात पर्छ चाँडो आउनु भन्नुभएको छ। अनि खै के के हो ल ल अब हामी जाँदैछौँ, कहाँ जान्छौँ जाँदैछौँ हामी चाहिँ। अनि हाम्रो दादालाई पनि लान्छौँ। आज हाम्रो चाहिँ लास्ट डे हो धरानमा। अनि सबैजनासँग लास्ट डे, दिदी र म त सँगै हुन्छौँ, दादासँग चाहिँ। अनि दादाको चाहिँ अब छुट्टी सकिन लागेको छ नि त। कस्तो टल्किएको र। दिदीलाई चाहिँ धेरै पछि देख्नु होला होइन मेरो भ्लगमा। दिदी सेलिब्रेटी भइसक्नु भयो नि यहाँ, मेरो भ्लगमा आउनै मान्नुहुन्न होइन। म चाहिँ एकदम घरको काम धेरै गर्नुहुन्छ, म चाहिँ फोन चलाउँछु अनि डुलिरहन्छु नि त। अनि म चाहिँ भ्लग बनाइरहेको हुन्छु। अनि दिदी चाहिँ भ्लगमा चाहिँ देख्न नपाउनु भएको। त्यही हो, अब हामी दादालाई भेट्छौँ ल, अनि जान्छौँ। सरर कहाँ जा, यस्तो हतार चाहिँ नगर्नु न हौ।
अनि छिटो आउनु पर्छ, भात पकाउनु पर्छ।
पर्दैन, नपकाउनु। दिदीलाई चाहिँ यति धेरै घरको टेन्सन हुन्छ कि म चाहिँ मलाई तनाव त हुन्छ कि साथीहरू, तर त्यो घरको कुरामा त्यो खाना बनाउने यताउतामा त न मेरो दिदी चाहिँ कति धेरै तनाव लिनुहुन्छ, किनभने किचनको काम दह्रो गर्नुहुन्छ नि त। म चाहिँ त्यसमा चाहिँ जेरो है साथीहरू, जेरो। अनि साथीहरू हामी चाहिँ यहाँ दादालाई अघि नै कल गरेको अनि रेडी भइसक्नु होला भनेको त काम गर्दै हुनुहुन्छ र। अनि दादा घरमै छ, दादालाई टाइम लाग्छ अरे। चर्ती कला होइन ल, अनुष्कले जाँड खाना लाग्नु भएको। अनि कि साथीहरू हामी चाहिँ दादा घर आएको, दादाले मस्त जाँड छानिरहनु भएको रहेछ कि फुपाको लागि। अनि झन् हतार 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 जाने भनेको हेर्नु न कति 4:30 हुन आँटिसक्यो। अनि हामीलाई त उज्यालोमै घर फर्क्यु भन्नुभएको छ। अनि यस्तै छ हौ, के गर्नु होइन, अब जान चाहिँ जान्छौँ, कहाँ कहाँ जान्छौँ त्यो त हजुरहरूले हेर्दै गर्नुहुन्छ। अनि म त भनिहाल्छु कि हामी चाहिँ खासमा चाहिँ आत्मरञ्जन क्याफे जान लागेको, त्यो जोन चामलिङको कि कसको अरे, अनि त्यही जाने भनेर चाहिँ खासमा प्लान गरेको। अब निस्क्यौँ, अब निस्किन चाहिँ निस्क्यौँ कि अब कहाँ जान्छौँ त्यहीँ जान्छौँ या कहाँ जान्छौँ हेर्दै गर्नु ल। ल ल साथीहरू।
आज चाहिँ धरानको वेदर चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ दादालाई कुरिरहेको छु क्या। अनि साथीहरू, अब चाहिँ हामी निस्क्यौँ है। अनि सबैभन्दा ढिलो गर्ने चाहिँ मेरो दादा। यहाँ आउनु। तपाईँलाई मैले कति बजे, 10 बजे भनेको होइन?
10 बजे भनेर के भन्नु, म 3 बजे।
10 बजे भन्नु मैले, दादा हामी 3 बजे यसरी बाहिर निस्किन्छ है भनेको, ल भन्नुभयो होइन।
छिटो छिटो
अनि यहाँ आएको होइन, आउँदा त दादा त मस्त जाँड छानिरहनु भएको, रिसै उठ्यो।
3 कस्तो हातै गनाइरह।
छि। अनि आज चाहिँ हामी 3जना मात्रै हो, हाम्रो जम्बो टिम।
सुन्दै हिँड्नु न।
अनि दिदी चाहिँ यस्तै हतार गर्नुहुन्छ, अब ढुक्क आउने।
छिटो न छिटो। म त वाक्क लागिसक्यो, 5, 4:30 भइसक्यो।
अघि नै मैले ननुहाउनु भने तपाईँ नै ढिलो गर्नु। हेर्नु न मेरो दिदी चाहिँ हिँडेको छैन कि जाँदिनँ अरे, घरि के अरे दङ्ग्याउनु भएर यस्तो यस्तै गर्नुहुन्छ क्या।
3 बजे।
सानो नानीहरू चाहिँ स्कुलदेखि फर्किँदो रहेछ है। आमै,
म पनि यही स्कुल पढिरहने बेला भए त होइन,
स्कुल पढिरहनु है के गर्नुहुन्छ के हो?
जिन्दगीको बोझले मलाई रजनीगन्धा हो क्या।
हेट खानु।
छि दादा त चुरोटे। ल अब चाहिँ हामी यहाँबाट चाहिँ सफारी लिएर सफारीमा जाने क्या, टेम्पो भन्दा मलाई सफारी मनपर्छ नि त। अनि अब चाहिँ हामी यहाँबाट सफारी समातेर जान्छौँ सफारीमा साथीहरू।
3 बजे जाने भन्यो होइन, 3 बजे जाने भन्यो। सुन न,
3जनाको ग्रुप। अनि हामी चाहिँ अब रत्न चोक अरे जोन चामलिङको क्याफे आउँदैछौँ, जोन चामलिङलाई भेट्नु अरे क्या है। मलाई त्यस्तो, तर मलाई त्यस्तो इन्ट्रेस्टै लाग्दैन क्या त्यो।
असम्भव।
के छ हौ त्यहाँ चाहिँ खास?
मलाई सब
त्यहाँ जानुपर्ने खास के हो?
होइन यतिकै टुल्न नि। मलाई सबैभन्दा मनपर्ने चाहिँ साथीहरू स्टिभ राई हो, गिटारिस्ट हो।
हेरौँ न।
मतलब लाइफमा म
के राई स्टिभ राई?
स्टिभ
फर्स्ट टाइम कसैको फ्यान भएको हो भने स्टिभ राईको हो क्या।
गिटारिस्ट।
यति धेरै मनपर्छ, के गर्ने र अब। स्टिभ राई चाहिँ भेट्न पाउनु अरे, मलाई भेटाइदिनुहोस् न प्लिज स्टिभ राईसँग।
मेसेज गर न।
मेरो म्यासेज त हेर्दा नि हेर्दा पेन्डिङको पनि कति नम्बर, कति हजारौँ नम्बरमा होला क्या।
हेलो,
त्यस्तै हजारौँ नै छ।
मलाई एकदमै धेरै स्टिभ राई मनपर्छ, तर म चाहिँ जोन चामलिङको क्याफे जाँदैछु। अनि प्लिज स्टिभ राईलाई पठाइदिनुहोस् न कसैले त्यहाँ।
स्टिभ राईको
मेरो मुख छेउछाउ न।
तपाईँलाई देखाएको भए। गइमला सारा र साथीहरू, मेरो चाहिँ मनपर्ने सबैभन्दा मनपर्ने दादाले चाहिँ जाँड छान्नु भएको अरे कि। दिदी हेर्नु न, दिदीले त दिनु त। मेरो दादा यस्तो बदमास हुनुहुन्छ। के को स्मार्ट यसरी समाएर चाहिँ सफारीमा हिँड्नु पर्ने हुन्छ क्या साथीहरू। साथीहरू म चाहिँ त्यहाँ गएर चाहिँ किमा नुडल्स खान्छु भनेर गइरहेको छु, कि पाउँछु कि पाउँदिनँ। अहिले चाहिँ हामी भानुचोक आइसक्यौँ कि। अनि म बाहिरको जस्तो केही खान त मन पर्दैन कि, पर्न त पानीपुरी चटपटे भाइकैहरू। अनि मलाई चाहिँ आज चाहिँ लास्ट किमा नुडल्स खानु मलाई चाहिँ पिरो पिरो क्या।
म चाहिँ खासै खासै केही खान्न होला है।
तपाईँलाई केही खानु मन छैन? ल हामीलाई भरे खानुभयो भने फेरि हामीले चाहिँ लोकेसन थाहा नभएर एक राउन्डै लायौँ क्या साथीहरू।
खाएर
बल्ल आइपुग्नु भयो।
धन्न मैले हेरेर
यसै ल हामी चाहिँ आइपुग्यौँ ल आत्मरञ्जन साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ कि। अनि म चाहिँ सुरुमा मेनु हेर्नु भनेको कि, यहाँ हेर्नु है साथीहरू, कहाँ गयो कहाँ गएको फेरि दिदी पल्टाउनु न।
किमा नुडल्स देख्यो होला,
होइन, स्टिभ राई देख्यो होला, कहाँ देखेको?
ए मेरो स्टिभ, मेरो स्टिभ राई हेर्नु न साथीहरू, म सुरुमै देखिहालेँ क्या। आमा म त खतरा फ्यान हो क्या साथीहरू, मलाई कुनै सेलिब्रेटी मन पर्दैन अहिलेसम्म।
देख्यो होला भन्नु।
स्टिभ त मेरो त मुटु हो मुटु। हेर्नुहोस् मेरो स्टिभ राई। साथीहरू हामी चाहिँ आइसक्यौँ कि आत्मरञ्जन। अनि म यति धेरै खुसी भएँ किनभने आउने बित्तिकै मेनु हेरेको, मेनुमा त स्टिभ राईको फोटो होइन। स्टिभ राईको त म त खतरा फ्यान हो क्या साथीहरू। मलाई अब त्यो कोही नि मन पर्दैन क्या आजसम्ममा त्यस्तो टाइपको म। अनि यति धेरै मनपर्छ स्टिभ राई, प्लिज मेरो चाहिँ एउटा ड्रिमै हो क्या स्टिभ राईसँग भेट्ने चाहिँ साथीहरू। अनि हामी चाहिँ मेनु हेर्दैछौँ।
अनि यो दुईजनाको चाहिँ नाम के हो? स्ट्रबेरी।
स्ट्रबेरी मिल्कसेक मैले लिएँ, दिदी कफी लिनुहुन्छ अरे, दादा चाहिँ नो अरे, दादालाई चाहिँ तोक्चे भए पुग्छ अरे। साथीहरू म त यति धेरै स्टिभको फ्यान हो नि, हेर्नु न म त के गर्ने हो र आत्मरञ्जनमा।
प्लेन चार्टर, हेलिकप्टर चार्टर गरेर बोलाउने बेला भयो स्टिभ राईलाई।
मलाई त स्टिभ राई चाहियो, म यहाँ भन्नु पऱ्यो क्या। हेर्नु न मेरो स्टिभ राई, प्लिज स्टिभ राई यति धेरै मनपर्छ कि साथीहरू। म स्टिभ राई, स्टिभ स्टिभ, मलाई स्टिभ राई पठाइदिनु न भन्नु पऱ्यो क्या, म यहाँको वेटरलाई भन्नु पऱ्यो।
बस्ने भने
हजुर साथीहरू म चाहिँ खतरा स्टिभको फ्यान हो क्या। अनि म चाहिँ यो कस्तो घाँटी दुखिरहेको छ तर पनि यस्तै खानु मन, कस्तो घाँटी दुख्छ तर मलाई यस्तै खानु मन। दादा एक सर्ट हान्नु नि।
तोक्चे भाइ मात्रै हामीले।
कस्तो अर्को टेस्ट हो।
घर बसेसम्म टोक्नु खाने, उता गएर पछि त्यो।
अब चाहिँ म यहाँ गफ गर्छु कि एकछिन। अनि साथीहरू, आज चाहिँ हाम्रो लास्ट डे पनि हो, अनि घर पनि छिटो जानुपर्ने रहेछ। अनि यहाँ पनि बस्नु मन परेको छ। अनि म त जाँदिनँ होला हौ, यहीँ बसिरहन्छु क्या। स्टिभ राई यहाँ नआउनु भएसम्म चाहिँ म बसिरहन्छु ल।
हाम्रो अरू के काम छ र?
अरू त छैन।
खाने हिँडिहाल्यो।
सपिङ गर्ने कि?
बिस्कुटहरू लाने कि गर्नु?
सब्जी मन्डीमा निस्कौँ होइन, त्यो भान्चोकतिर सब्जी मन्डी खाऊँ, त्यहाँ निस्कौँ। अनि त्यहाँबाट उता गएपछि सुन्यो।
ल, म त कसम साथीहरू यहाँ त केही तनावै छैन कि, म स्टिभको फोटो हेरेर कटाइदिन्छु।
तिमी चाहने भान्छ यार।
यसलाई चाहिँ एउटा के अरे मेनु एउटा बोकेर लानु
स्टिभ, म त साथीहरू आज त्यो मेनु बोकेरै जान्छु होला क्या, त्यति धेरै मनपर्छ क्या स्टिभ त मलाई त।
होइन, त्यो मेनुमा मात्रै, मेनुमा मात्रै सर यस्तो भेजर एकछिन यहाँ सर्च गरेर यहाँ फोटो,
होइन, यो ओरिजिनल म त लान्छु। म भन्छु
यहाँ त्यो पनि फोटो, यो पनि, त्यो पनि फोटो हो। के अरे नाम खोइ?
स्टिभको फोटो त मेरो फोनभरि छ नि, मैले टिकटकमा त कति पोस्ट गर्थेँ। अनि म त आज त साथीहरू आत्मरञ्जन क्याफेमा म केही पनि माग्दिनँ क्या, यो चाहिँ म मागेरै लान्छु।
अनि त्यो र फोटो र यो एउटै रह्यो।
मलाई स्टिभ त्यति धेरै मनपर्छ, मलाई यो मेनु, म मेनु नै बोकेर जान्छु, यति धेरै मनपर्छ मेरो।
के अरे नाम? स्टिम।
हाम्रो चाहिँ फर्स्ट अर्डर रामेन, हामी रामेन खाँदैछौँ।
ल ल
अर्को चाहिँ हामी चाहिँ रामेन खान्छौँ ल।
ल ल।
दादा चाहिँ कति तनाव घरको काम खाइदिउँ ल गाइस। स्ट्रिप स्ट्रिप
अरे
ल खानु न। हामी चाहिँ अब सेकेन्ड अर्डर यो है साथीहरू, यस्तो पिरै मात्र क्या।
सेकेन्ड
होइन, यो फर्स्ट यो सेकेन्ड।
भ्लगरसँग आएपछि सबै देखाउनै पर्ने होला।
यस्तो दामी रहेछ क्या। जोन चामलिङ सर हजुरलाई भेटिएन, अब स्टिभ राईलाई पठाइदिनु।
कहाँ रहेछ हौ फेरि? त्यो घर गएको हेर्ने बानी भएर हेरेकोले गर्दाखेरि घर जग्गा गएँ भन्दै आउँछ।
ए ल
यहाँ कहाँ गयो? कति 12 बजी भेट्ने कट्ठा गरिदिएर भएको मान्छे हेरेको।
ल, हामी चाहिँ अब ल्याउनु त।
नगर्ने हो।
अब चाहिँ यो नयाँ आएर पुरानो म पोर्कमा खानु मन चाहिँ थिएन क्या। ल दादा यो त खानुहुन्छ होला नि त। अर्को काँटा छैन दादा? के बाँकी छ आउनु?
यति हो।
यस्ता
सामान प्याक गरेको छैन दादा।
के भन्नु भयो, रातभरि
बिहान 4:30 बजे भनेको 3 बजीतिर उठ्नुपर्छ।
काठमाडौँ गएर के गर्नु छ?
7 भनेको होइन?
4 हो के को 7? 7 बजी त उदयपुर कता पुऱ्याउँछ तँलाई?
आया, म त ढुक्क बसेको साथीहरू भोलि जानु पनि टिकट काटेको
4 बजे पो त, 7 बजे भने
7:30। म त पागल हुन्छु फेरि चाहिँ, बिहान उठ्नै सक्दिनँ।
हाम्रो ऊ बनाउन के अरे
हाम्रो चाहिँ लास्ट अर्डर है साथीहरू। अब के मलाई चाहिँ
सिक्नुपर्छ यार।
चामल यहाँ म त मन पऱ्यो, यो किम्ची मिठो हुन्छ है।
यो चाहिँ चलाउनै आउँदैन। अब मैले यो नखानु साथीहरू, मलाई आउँदै त आउँदैन।
खै म खुवाउँछु।
त्यो चाहिँ नगर्नु न, त्यससँगै खाने।
अनि
अब अर्को अन्तिम उपाय अरूले
खै एकछिन रहर लाग्यो क्या मलाई।
म त मन पर्छ, तर मैले मन नपरेको के छ र मम्मीले भन्नु जस्तै।
यसरी हो,
उहिले मन नपर्ला जस्तो गर्दै हुनुहुन्थ्यो त।
कसले?
अब
मैले होइन, तिमीहरू
अर्डर गर्नु भन्दा मैले चाहिँ आउँदैन साथीहरू। अब दिदीले खुवाउनु भने खान्छु, नत्र खान्न। हातले टिपेर हानिदिन्छ भयो। सिक्छु म,
सिक्ने कि खुवाउनु?
सिक्नु परेन, बेइज्जती हुन्छ कि क्या हो साथीहरू।
यसरी मिलाउँ।
मिठो साथीहरू भन्नु होला कति नैको भनेर, फेरि आउँदैन त आउँदैन के त।
जे छ त्यही हो।
म आफूलाई खान आउँदैन, सायद चलाउन आउँदैन, खानै पर्यो। यो लौरो चलाउनै आएन कि साथीहरू मैले, अनि नखानु अब भन्नु त ल। अरूले खाइसक्नु भयो, मैले लौरो चलाउनै आएन, अब म नखानु। साथीहरू अब स्टिभ राई नै हुनुहुन्न, म त जानुपर्ने भयो।
बसिराख न भए आउनुहुन्छ भोलिसम्म।
मलाई त केही तनावै भएन क्या साथीहरू यहाँ आएपछि त। मलाई त्यो अब उहाँहरू भेटिन्छ, भेट्न पाइन्छ भन्ने त त्यो सोच त थिएन कि, तर मैले एक्कासी मेनु पल्टाउँदा त्यो पिक्चर देखेपछि त मलाई त जान मनै छैन, जाँदिनँ ल। म स्टिभ राईसँगै बस्छु यहाँ, म कुरिरहन्छु एक महिना।
के यहाँ भाँडा माझ्ने पकाउनु त जान्दैनस्, भाँडा माझ्ने काम खोज्थ्यौ दादा।
के के के
पकाउन त ढङ्ग छैन, भाँडा माझ्नु त आउँछ होला।
हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ।
फोटो साथीहरू।
ल साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ कि, अनि फोटो सेसन हान्नु पर्दैन अलिकति होइन। अब यति आइसकेपछि एउटा फोटो त खिच्नु पऱ्यो, एउटा स्टोरी त भन्नु पऱ्यो एकछिनको लागि। अनि फुडी गर्ल।
खान पनि पर्यो।
खानु पनि पऱ्यो, घरमा गएर ज्यान पनि जोगाउनु पऱ्यो, अनि निस्किनु पऱ्यो। त्यही हो, अब उज्यालोमै घर आइपुग भन्नुभएको छ।
अब जाने होइन, यहाँबाट सब्जी मन्डी जाने अनि कचक कचक सामान किनेर सुई टाप दिइहाल्ने।
गएर सामान प्याक गर्ने।
नेक्स्ट टाइम।
अनि कि साथीहरू, म चाहिँ ट्याक्कै निस्किन लागेको छु नि त। अनि स्टिभ बस्नु न, स्टिभलाई भेट्यो, मलाई यति धेरै खुसी, म जाँदिनँ होला हौ। त्यहाँ हुनुहुन्छ, बोल्नै सकिनँ त, म त बोल्नै पो सक्दिनँ त। अनि त्यहाँ हुनुहुन्छ उहाँ चाहिँ। अनि म चाहिँ यति धेरै खुसी साथीहरू, म त दिदीले यस्तो मिलाएर भिडियो बनाइदिनु भएको हुँदैन थियो अलिकति, म त बोल्नै सकिनँ साथीहरू, यति धेरै खुसी क्या।
होइन, फोन
अनि अहिले चाहिँ छौँ हामी फोटो सेसनमा हाम्रो आत्मरञ्जन क्याफेको। कहाँ जानुभयो? ऊ यहाँ हुनुहुन्छ क्या, स्टिभ राई चाहिँ यहाँ हुनुहुन्छ क्या, ऊ यहाँ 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 यहाँ। मलाई त कसम जान मनै छैन क्या, अनि म त बोल्दा पनि सकिनँ नि त, अनि फोटो खिचौँ भनेर नि भन्नै सकिनँ, किनभने दिदी हुनुहुन्थ्यो, दिदीले फोटो खिचौँ भन्नुभयो, अनि फोटो चाहिँ खिचेको छु। त्यही हो साथीहरू, यति धेरै खुसी, म त यति धेरै खुसी।
म त के भन्नु के भन्नु हुन्छ।
प्लिज यो भिडियो पुऱ्याइदिनु न स्टिभ राईसम्म। अनि म त उहाँको त यस्तो खत्रै फ्यान हो क्या साथीहरू। अनि अब म त गएँ, अनि म कुरा गर्न पनि सकिनँ, ल फोटो खिचौँ भन्न त सकिनँ।
अर्कोचोटि बोला ल,
मलाई
म त तपाईँको कत्रो फ्यान भयो।
म त भगवान् छन् भने मेरो फेरि स्टिभ राईसँग भेट हुन्छ है।
सगरमाथा।
म त धरान बजार उचालिदिन्छु होला क्या साथीहरू, मेरो खुसीको सीमा नै छैन। म त आज त खाना पनि खाँदिनँ, कसैलाई चिन्दा पनि चिन्दिनँ,
सबै खाइसक्छ।
कसैलाई चिन्दा पनि चिन्दिनँ। भगवान् फेरि मलाई स्टिभ राईसँग भेट गराइदिनुहोस् ल।
एकैचोटि तरकारी पकाउनु।
मलाई दिदीले के भन्नुभयो भने, त त लक्की नै रहेछस् अरे क्या, ट्याक्कै भेट भइरहेको, वा लक्की छु कि क्या हो। ल फेरि फेरि भेट्न पाऊँ स्टिभ राई हजुरसँग।
म त लाउरे
म चाहिँ हजुरको चाहिँ खत्रै फ्यान हो, म त एक्सप्लेन गर्नै सक्दिनँ अरे क्या। म त आज खाना खाँदिनँ साथीहरू, म भोलि काठमाडौँ कसरी पुग्छु त्यो पनि थाहा छैन।
म चाहिँ लाउरे
नजाउँ कि क्या हो, धरान त आएर यो क्याफे धाइरहनु पर्छ कि क्या हो, जानु न त। अनि हामी चाहिँ यहाँ झऱ्यौँ कि साथीहरू, अनि अब जान्छौँ तरकारी किन्न।
हुन्छ।
दिदी जाने हो? कहाँ पस्छौ खै?
उता अलिक उतै जानु।
अलि अगाडि जानुपर्छ, नजानु कि रात परिसक्यो अब। हजुर काँक्रा
काँक्रा हेर न काँक्रा, तिमीलाई भन्दा नि उसलाई आउँछ किन।
दिदी, काँक्रा
म जान्दिनँ, दाजुले जानुहुन्छ दादा।
हामी चाहिँ काँक्रा किन्ने डिस्कस भइरहेछ।
यसै हो त। ए काँक्रा कसरी लोकल हो?
100मा 4 केजी पनि लोकल आउँछ। त्यो धरानको कोसेली साथीहरू यही हो, धरानको बिस्किट्स अनि चक्लेट, चक्लेट यस्तै त हो नि।
पैसा साटिदिनु त कि छिटो।
लादिस ए होइन क्या दादा, बिहान खाएर जाने नि त। अनि हामीले चाहिँ कोसेली किन्यौँ काठमाडौँ लाने, यही त हो कोसेली, केही त छैन। बङ्गुरको मासु लानु,
के छ त?
छैन
बङ्गुरको यहाँदेखि निस्क्यौँ ल।
भयो ल भयो
छुर्पी चाहिँ नलगौँ ल।
छुर्पी चाहिँ किन्नै सकेनौँ है साथीहरू, कति महँगो। म जस्तोले त खानै नसक्ने रहेछ छुर्पी पनि।
नि
ल ल आज लास्ट डे हो, यही हो धरान। हाम्रो घन्टाघर पनि देखाइदिन्छु ल।
त्यो सफारीमा
के भएर जान्छ हौ?
हामी चाहिँ आइपुग्यौँ भानुचोक बल्ल बल्ल।
माथिल्लो साइड जाउँ न त।
त्यही हो साथीहरू, आज लास्ट डे। मलाई त कसैलाई चिन्दिनँ है अङ्कल, किन भन्नु न, मैले स्टिभ राईलाई भेटेर आएँ क्या। लबुलाई के लगिदिनु पर्ने थियो, घुम्दा घुमन्ते हुँदा क्या अङ्कल स्टिभ राईलाई भेटिहालेँ होइन। अनि म त झन्डै हार्ट एट्याक भएँ। ल हामी चाहिँ आइपुग्यौँ कि साथीहरू। म त पैदल हिँडेर भए बिर्सिहाल्छु अघिको मेरो खुसी पनि।
ला सरी सरी, ला जुत्ता
ब्रान्डेड जुत्ता लाउनेहरूलाई त्यस्तै।
ब्रान्डेड जुत्ता कुन चाहिँ?
म त आज कसैलाई चिन्दिनँ साथीहरू, सुई सुई घर जान्छु, फोटो हेरेर बस्छु।
गेटभित्र थुनेर गेटभित्र थुनेर बाङ बाङ्रा बुङ।
अनि ल दादा चाहिँ अब यहीँ, दादा चाहिँ घर आइपुग्यो।
बाई बाई, अनि आउँछु माथि दाजु।
दादा बाई बाई दादा, बाई बाई दादा। हामी चाहिँ गयौँ, अब गएर सामान प्याक गर्नुपर्ने छ होइन। हान्नु त बहिनीलाई त माया पो गर्नुपर्छ त नि साथीहरू। मलाई चाहिँ दिदीले चाहिँ गोद्दै हुनुहुन्छ, म गएर मम्मीलाई भनिदिन्छु।
हेलो साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हामीले चाहिँ अलिअलि सामानहरू किन्नु थियो नि त, किनभने भोलि चाहिँ हामी जाँदैछौँ काठमाडौँ, त्यही भएर। अनि त्यही साथीहरू, आएर हामी सामानहरू प्याक गऱ्यौँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। म चाहिँ यति धेरै खुसी छु। आज किन खुसी छु भनेर त्यो हजुरहरूले थाहा पाइसक्नुभयो मेरो भिडियो हेरेर। त्यही हो साथीहरू, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई माया गरिदिनु होला। बाई।